You, I love you, I love you Bandana. तिम्रो अगाडि भन्न सक्छु या सक्दिनँ, तर कोसिस गर्नेछु। पहिलो नजरमै माया बस्यो भने कसरी भन्नु? तिम्रो मनलाई मेरो मनको कुरा कसरी भनौँ? तिम्रो हरेक खुसीमा म तिमीसँगै रमाउन चाहन्छु। तिम्रो हरेक समस्यामा म तिमीसँगै हुन चाहन्छु। I love you, I love you.
Mascara गई मोरी।
फुल पनि लगिदियो यार।
लग्दिनँ ल, काम लाग्यो। मस्करा गई। के अब के हान्ने?
हेर्दैछ हेर।
त्यस्तै हुन्छ।
ओइ सुन न।
अँ, के काम पर्यो भन त?
He proposed me.
अनि तैँले चाहिँ के भनिस्? के एन्सर this त?
खै यार, के भनौँ के भनौँ भइरहेछ।
कस्तो कुरा गर्छस्? यदि तँ पनि माया गर्छस् भने यस भन्दैन। के सोध्छस् अरू?
फेरि एउटै गाउँ।
आफूले माया गर्ने भन्दा पनि आफूलाई माया गर्ने मान्छे रोज्नुपर्छ। राम्रो मान्छे ठिक छ त।
उही, म तँलाई एकछिनमा कल गर्छु ल। हेलो, म तिमीलाई नै कल गर्न लागिरहेको थिएँ। खाना बनाइरहेको, तिमी? म एकछिनमा कल गर्छु ल।
मेरो भाइ, भोलि बेसनको लड्डु खान रेडी भइराख ल।
किन, कसको बच्चा जन्मेर?
तेरो दाइले देखेको सपना थियो नि, पुरा भइदियो नि।
ए हो र? ल ल, म पनि अब सपनामा विपनाको सपना देख्छु।
Okay, good night bro.
Good night bro.
Finally we are in relation.
ए हो र, कहिलेदेखि?
भर्खर भर्खरै हो।
राम्रो गरिस्, लाइफमा एउटा पार्टनर त चाहिन्छ क्या।
त्यही भएर त उसलाई एक्सेप्ट गरेको।
अनि?
हेलो, फेरि कसैले देख्यो भने?
ओइ, कहाँ हिँडेको त?
सन्देशकोमा।
किन जानु तर बेला नको बेला?
पढ्नलाई।
बाबा यहाँ आउनु त। भन्दे बाबालाई किन जानु?
सन्देशकोमा पढ्न जान आँटेको। तिम्रो पूर्णिमा जस्तो मुहारमा ग्रहण लागेको साइन नि थिएन। हाँस्थ्यौ त।
ह्यान्डसम बनी हिँड्दैछु।
के हुँदैछ भाइ तेरो पढाइ कहाँसम्म पुग्यो?
ओभर मिहिनेत गर्दैछ अङ्कल।
पढ्न गएको भनेको त लभ गर्न पो गएको रहेछ यो त। को हो त केटी? बोल्दै तँसँग बोल्दैछु, तपाईँ पनि बोल्नु न केही कुरा।
अनि को केटी हो त्यो? जात मिल्छ के थरी हो?
नेपाली हो अङ्कल।
नेपाली?
ल यो हुन सक्दैन छोरा, यो चाहिँ क्यान्सल हेर, अबदेखि यस्तो नगर्नु हेर।
नेपाली केटी हेरेको? बानी चल्नु त हेर्नुपर्छ नि। अहिलेको समाजमा नेपाली केटी यो हुँदैन, हुन सक्दैन यो। हेर छोरा, त्यस्तो पाराले हुँदैन, जातै ल्याउनुपर्छ। त्यो अजाति भित्र हुनै दिन्न। नेपाली केटी हुँदैन, बानी चल्ने जाति हेर्नुपर्छ। हाम्रो समाजमा त्यस्तो हुँदैन, अहिलेसम्म भएको छैन, चल्दैन त्यस्तो। उसलाई हेर त, अहिलेसम्म उसँग सिक्न केही कुरा।
मेरो त लभ नै परेको छैन आन्टी।
सिक त पनि साथीबाट। पढाइ कति राम्रो छ, तँलाई चाहिँ वंश चढेको केटी हेर्न जानुपर्छ, अलिक जाति हेरेको भए त हुन्छ नि।
यस्तो हो क्या आन्टी, समाजले कसो भन्छ के भन्छ भनेर सुन्ने होइन क्या।
चुप लाग, नाटक नगर त धेर।
अहिलेको जमाना नि जात र पातको कुरा हुन्छ।
तँलाई जहिले रङ टाइममा मेरो घर आउनुपर्छ है।
अनि तँलाई चाहिँ मैसँग पढ्न गएको भन्नुपर्छ त।
तै त होस्, मेरो एउटा भाइ भने नि, साथी भने नि।
अबदेखि मेरो नाम बेच्नुभन्दा अगाडि मलाई कन्ट्याक्ट हुनु पऱ्यो। अब सब तेरै जिम्मामा छ। हिरा काट्न हिरै चाहिन्छ, मायालाई जित्न मायै चाहिन्छ।
यसको आयु लामो रहेछ, यसो कुरा गर्दा गर्दा फोन पो गरिँदा। हजुर साना, म ढल्किरहेको छु अहिले, खाना खाएर बाहिर निस्क ल। ल ल, मैले अहिले एकछिनमा कल गर्छु नि। त्यो ग्राउन्ड त मेरो लक्की ग्राउन्ड जस्तो लाग्छ यार।
लामोको लक्की कुन दिन यही ग्राउन्डले अनलक्की बनाउँछ अनि थाहा पाउँछ।
चुप कालो जिब्रे, आफूसँग कुनै केटी पठाइदिन भनेर जे पायो त्यो नबोले।
पख न, मेरो लभ त परोस् न, सबभन्दा सुरु तँलाई नि देखाउनु ल्याउँछु, पख न।
तेरो लभ पर्नु, तँसँग केटी पट्टिनु भनेको नि पश्चिमबाट घाम उदाउनु जस्तो, सपनालाई विपनामा देख्नु जस्तो।
जानिस्।
तर सुन न, तँसँग 500 जति छ भने दिइराख न।
किन चाहिएको?
अनि के हो आज कताबाट फोन गरिस्? लभ परिसी त बिर्सिस भनेको।
कहाँ बिर्सिनु तँलाई?
यो सटरडे हामी कतै घुम्न जाऊँ न।
शनिबार खै यार, मेरो त फिक्स नै छैन। त्यही म एकचोटि रामुलाई सोधेर तँलाई भन्छु नि है।
तँ खालि अचेल रामु रामु मात्र भन्छेस्, म त कोही जस्तो नि गर्दिनस्। कुन दिन अर्को राम्री केटी पाएपछि छोडेर जान्छ अनि थाहा पाउँछेस्। धेरै रामु रामु भनेर नबस।
उसले त्यस्तो गर्दैन।
तँलाई कसरी थाहा भयो त्यसले छोडेर जाँदैन भनेर?
थाहा भइहाल्छ नि।
कोसँग मस्किरह होला यति बेला।
म तँलाई पछि कल गर्छु ल।